तर
बाउबाजेले जोडेको हिरा नखोज्ने, अर्काका ठाउँमा गएर तामा कुटिराखेका छौँ हामी।
हो, ठ्याक्कै ठ्याक्कै।
गोडमेलका कुरा पनि अलिकति यो बोट हेर्दा हेर्दै भनौँ न दाजु, कहिले कहिले गोड्नुपर्छ, कसरी गोड्नुपर्छ, के मल हाल्नुपर्छ, के छ?
हजुर हजुर। गोडमेल चाहिँ विशेष गरेर यसलाई अब हामी चाहिँ अब गराइ आफ्नो हुँदो रहेछ, थ्योरी कता छ सिद्धान्त कता छ हामी जान्दैनौँ। अब हामीले चाहिँ आफूले गरेको आधारमा हुँदो रहेछ।
यो जुन अहिले हामीले देखेको बुटो चाहिँ अब आउने सालमा निक्लिन्छ।
मजाले निस्किन्छ। यो घाँस काटेर पलाएको हो यो चाहिँ।
ए
सकेसम्म त भिरालो पाखोहरू नै सही हुन्छ।
अहिले तपाईँको जुन देखिरहेको छ
हजुर। अनि यस्तै बारीका कान्लाहरू त्यस्तै चाहिँ मजाले मजाले हुन्छ।
अलि मुनि
पस्न चाहिँ अलिक अप्ठ्यारो छ, यहाँ पस्दा सजिलै छ।
होइन, यो पहाड हो,
हजुर, त्यो फल्दैछ यो दाना लाग्यो है।
यो दाना लागो, यो कुन महिनामा हो यसरी सुरु हुने?
हजुर, यसको सुरु चाहिँ अब यो कार्तिक मङ्सिरदेखि नै सुरु हुन्छ। यो जोगिन्छ र अर्को साललाई फल्ने टुसा चाहिँ यसले दिन्छ।
हो,
नेपालकै परिप्रेक्ष्यमा भन्नुपर्दा त सबैभन्दा प्रमुख पेसाको रूपमा कृषिलाई लिनुपर्ने बाध्यात्मक अवस्था देख्छु म चाहिँ। किन?
आफ्नो बाउबाजेको जमिन छ, थोरै छ, धेरै छ, कति छ छ, तर बाउबाजेको जग्गामा काम नगर्ने, प्रविधि नभित्र्याउने, प्रविधिसँगै व्यावसायिक नहुने, त्यो सबै एक ठाउँ थाँती राखेर सानो झोला बोकेर विदेश जानेको सङ्ख्या निकै बढिराखेको छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। अर्थात् घरमा सुन हिरा छ, तामा कुट्न विदेश गइरहेका छौँ। यो सबै कुरालाई मनन गरेर विदेशबाट नेपालमा फर्किनुहोस्। पाखो छ, तराई छ, जहाँसुकै छ, आफ्नो जग्गालाई कसरी म्यानेज गर्ने भन्नुहोस्, पैसा हुन्छ। अनि उताउलो तरिकाले पैसालाई ठुलो नदेखिकन हाम्रो घर परिवार यसले चलाउँछ है भनेर सोच्नुभयो भने तपाईँको बारीले तपाईँको परिवार चलाउन सहयोग गर्छ। त्यस्तै एकजना किसानसँग आज हामी जोडिएका छौँ। मेरो पछाडि अलैँची बारी देख्नुहुन्छ, विभिन्न अम्रिसो छ, अरू छ, सबै कुरो गरेर यो झापा र इलामको बोर्डरमा टक्क बसेर झापा खेती गर्नुहुन्छ, इलाममा बस्नुहुन्छ। उहाँ दाजुसँग जोडिएर उहाँले गर्नुभएको व्यावसायिक कर्म र यहीँ रमाउँदै गर्नुभएको कथालाई समेटेर एउटा भिडियो तयार गरेका छौँ। आउनुहोस्, बाँकी कुरा चाहिँ दाइबाट। दाइ हजुर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम धरणी दाहाल।
हजुर,
अब घर यहीँ हो।
ठ्याक्कै यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई चाहिँ ठ्याक्कै चाहिँ पाखा गाउँ भन्छ।
यो इलाम
इलाम रोङ गाउँपालिका, रोङ गाउँपालिका वार्ड नम्बर 5।
कुन पालिका, गाउँपालिका? यो ठाउँमा बसोबास गरेको कति वर्ष भयो भन्ने कुरो केही आइडिया छ?
यो ठाउँमा अब मेरो त जन्म नै यहीँ हो।
बाउबाजे
बुवाहरू चाहिँ 34 सालदेखि यहाँ बस्नुभएको।
आफ्नै पालामा आउँदा पनि यही ठाउँमा बसेर कहिले के कहिले के गरेर मजाले कृषि गरिँदैछ।
हजुर हजुर।
कति वर्ष भयो भात खानालाई अथवा त्यो सब्जी भातसँग मुस्ने बाहेक बजार पठाउन थालेको?
हामीले भनेको करिब 72 सालदेखि चाहिँ नियमित रूपमा सब्जी खेती गरिरहेको छौँ। गर्न थालेकै चाहिँ 65-66 सालदेखि होला, तर नियमित रूपमा गरेको चाहिँ 72 सालदेखि चाहिँ अलिअलि अलिअलि अलिअलि
ए बजार पठाउन थालियो, 12-13 वर्ष भयो।
बजार पठाइराखिएको छ। हजुर, त्यस्तै त्यस्तै।
पहिला चाहिँ कृषि व्यवसाय गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ भनेर सुरु गरौँ।
अनुभव पनि अब व्यावसायिक भएर पूर्ण व्यावसायिक त हामी कृषिमा हुन सकेका छैनौँ फेरि पनि, किनभने हामी चौतर्फी गर्दा रहेछौँ होइन।
ए के कारणले चाहिँ तपाईँलाई पूर्ण व्यावसायिक हुन सकिया छैन भन्ने लाग्यो?
परिवेशै भन्नुपर्छ होला। विशेष गरेर चाहिँ अब कस्तो भने यो ठाउँै अलिकति हाम्रो भौगोलिक अवस्था अब विविध खालका उत्पादन हुने, सबैतिर गर्न मन लाग्ने, सफल हुन गाह्रो हुने कि त्यो पद्धतिले
हो, तपाईँलाई चाहिँ अहिले कृषिमा 13 वर्षको व्यावसायिक अनुभव छ भनिरहँदाखेरि सफल भन्ने कि असफल भन्ने कि बिचमा?
बिचमा भन्नुपर्छ हामीले। सफल भएर पूर्ण सफल पनि होइन, असफल भएर केही हुनै नसकेको पनि होइन, तर हामी बिचको केही हुँदै पनि छ, जीवन चल्ने आधार त्यही छ।
ए होइन, केही हुँदै पनि छ। ए
त्यही भयो भने अब कस्तो भने जुन प्रगति गर्न सकिन्छ भन्ने एक खालको सोच राखेका हुन्छ मान्छेले।
फेरि फेरिमा यो रोङ गाउँपालिकामा जम्मा आफूले उपभोग गर्दै गरेको माटो चाहिँ कति छ?
माटो मैले उपभोग गर्दै गरेको यहाँ 17 रोपनी इलामपट्टिको छ,
ए,
झापापट्टिको छ 8 कट्ठा।
इलाम आउँदा रोपनीमा काउन्ट भयो, झापा झर्दा कट्ठामा काउन्ट भयो।
हजुर हजुर, कट्ठामा कट्ठामा। यो बनेको जग्गाको त्यो नै त्यस्तै हुँदो रहेछ। इलामपट्टि रोपनीबाटै चल्छ, 13 रोपनीको 1 बिघा हुन्छ।
ए,
अब झापामा 20 कट्ठाको 1 बिघा भयो।
अहिले चाहिँ खास गरी दाजुसँग जोडिएको चाहिँ दाजुले अम्रिसो अनि अलैँची अनि यो विभिन्न कुराहरू लाउनु भएको छ, सँगसँगै व्यावसायिक तरिकाले टमाटर खेती पनि गर्नुभएको छ भन्ने सुनेर जोडिएको।
हजुर हजुर,
यो अम्रिसो हो हामीले हेर्दै गरे।
यो अम्लिसो काटेर पलाएको।
अम्रिसो ठ्याक्कै निकाल्ने सिजन चाहिँ कहिले हुन्छ हो दाजु?
अम्लिसो निकाल्ने चाहिँ हाम्रो पुस माघमा कुचो निकाल्ने काम हुन्छ।
भनिदिनुहोस् दाजु, यो तपाईँको बारीबाट कति जतिको अम्रिसो निस्किन्छ?
अहिले त छैन, 4-5 क्विन्टल कुचो आउँथ्यो।
ए,
अहिले चाहिँ अब बाँदर बढ्यो सबैभन्दा धेरै।
बाँदरले अम्रिसो
बाँदरले गर्दा अम्लिसोले अब यो टुसा झिकेर खाने काम गर्छ बाँदरले।
भनेको यो टुसा बाँदरले खान्छ?
यो टुसा यसरी तान्छ अनि खान्छ। त्यसो गरेपछि अम्लिसो मासिँदै जान्छ।
ए, यो अहिले जस्तो ठाउँ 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 बगान जस्तो तरिकाले लाउनु भएको छ, आफूले यसलाई सारेको हो?
त्यो भएर हजुर, यसले बिरुवा ल्याएर यहाँ रोपेर यो जाएको यो दोस्रो वर्षको अम्लिसो हो। दोस्रो
कति वर्षमा अम्रिसोले कुचो निकाल्ने काम गर्छ?
अम्लिसोले बेलैमा रोपेको छ भने त्यसै सालदेखि सुरु हुन्छ,
ए, अब यो जुन अहिले हामीले देखेको बुटो चाहिँ अब आउने सालमा निक्लिन्छ?
मजाले निस्किन्छ। यो घाँस काटेर पलाएको हो। यो चाहिँ कुचो निकालेर घाँस काट्यो, घाँस काटेपछि पलाएको हो यो।
ए,
अब यो
यो अलिक सानो छ, यो अलिक ठुलो झाङ छ, रोप्न एकैचोटि रोपेको।
हजुर हजुर हजुर, रोप्न एक रोपेको, त्यो रोप्दैखेरिको बिरुवा सानो ठुलो भएर पनि हो।
मानौ दाजु, यो अहिले हामीले देखेको झाङमा कति जति किलोकै हिसाबको कुरा गरौँ, यो के किलो बेच्ने हो कि?
हजुर, त्यो त ठ्याक्कै अन्दाज त हामीले गरे हुँदैन।
तर पनि एउटा काहीँ न काहीँ अनुभव छ क्या दाइ। मानौ यसमा एउटा भनौँ कति जति निक्लिन्छ होला त्यहाँ
एक झ्याङ बराबर कति आधा केजी 1 केजी कुचो त्यस्तै निस्किन्छ होला फाइनल।
फाइनल?
झ्याङ अलिक ठुलो झ्याङ हुँदा।
बजारमा जुन गएको कुचो हुन्छ नि दाजु, तपाईँहरूले चाहिँ झ्याम झ्याम क्विन्टल क्विन्टल पठाउनुहुन्छ र एउटा छ, त्यो बजारमा कतिको चाहिँ एउटा कुचो हुन्छ घरमा बढार्ने भन्ने अनुमान लाउनु भएको छ?
हजुर हजुर हजुर, त्यो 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 गरेको छैन हामी। बिग्रेको पनि खासमा चाहिँ यही भएर पनि हो, उपभोक्तासँग सोझै जोडिन किसान सक्दैन नेपालको बजारमा।
मेन कुरो हो अहिले दाजुलाई चाहिँ किन पनि सोधे भने यो एउटा एक खालको दूरी छ क्या उपभोक्ता र किसान बिच।
हजुर हजुर,
जस्तो अहिले मैले तपाईँको त्यो एउटा एक मुठो कुचोमा अथवा एउटा घर बढार्ने कुचोमा कति ग्राम अथवा कति हुँदो रहेछ भनिरहँदा ठ्याक्कै तपाईँहरू जस्तो रियर अथवा रियल किसानलाई चाहिँ थाहा छैन।
हजुर, थाहा छैन, थाहा एकदम एकदम थाहा हुनुपर्ने।
यो थाहा हुनुपर्ने विषय चाहिँ हो नि।
अब त्यो चाहिँ हाम्रै असक्षमता होला जस्तो लाग्छ म, किनभने त्यो किसानले उपभोक्ताले उपभोग गर्न योग्य पारेर बजारमा पुर्याउन सक्नु हो भने त्यही अनुसारको ठाउँ पाउँथ्यो होला, मूल्य पाउँथ्यो होला।
हो, त्यसको हो
अब त हामी सक्दैनौँ कि त्यो, हामी त्यो कसो कसो काँचो कच्चीले जिम्मा लगाइहाल्ने जता गरौँ।
भनिसके पठाउन पाए हुन्थ्यो भन्ने हिसाब हुन्छ।
हो हो,
नीतिगत तरिकाले पनि राज्यमा त्यो नीति छैन किसानलाई त्यति सचेत बनाऊ भन्ने।
छैन छैन छैन, त्यति सचेत बनाऊ भन्ने छैन। हो,
नयाँ सरकार आएको छ, केही होला कि दाइ?
केही होला, अब आशा गरौँ।
आशा गरौँ। अम्रिसो चाहिँ कति जति रोपनीमा छ अहिले?
अम्लिसो करिबन त्यही मेरो भएको भनेको 17 रोपनीमा 7 रोपनी जति होला हौ।
गएको सालमा कति अम्रिसो बेच्नु भएको थियो होला दाइ?
यसपालि त हुँदै भएको थिएन भन्नुपर्छ, 1-1.5 क्विन्टल मात्रै भएको थियो।
अघिल्लो सालमा, त्योभन्दा अघिल्लो?
पुग्न पुग 2 क्विन्टल।
यो जस्तो मानौ अहिले गएको सालमा चाहिँ कसरी क्विन्टल गयो?
कुचोको त अहिले त बजार खच्केको अवस्था छ। हामीले कसरी 4000 रुपियाँ क्विन्टल बेच्यौँ,
40 रुपियाँ किलो।
40 रुपियाँ किलो।
बजार खच्केको भन्नुपर्छ त्यसलाई।
हजुर, बजार खस्केको। अब 1-2 वर्ष अगाडिसम्म 10-11 हजारसम्म पुगेको थियो।
ए
अहिलेको अवस्थामा चाहिँ अब त्यो खच्केको अवस्था हो। र अब कस्तो हो भने अहिले त धेरै मान्छेहरूले
हो,
थुत्न पनि थुत्नु कि नथुत्नु, कुचो निकाल्नु कि ननिकाल्नु भनेर अब अलिक हाम्रो त यहाँ घाँस खुवाउनु पर्ने भएकाले अनि ल्याएर थुत्छौँ।
ए हो,
अलिक धेरै धेरै बगान हुनेहरूले कतिले थुतेकै छैन कुचो।
ए हामी सँगसँगै अलैँची बारीमा पनि आइपुगेका छौँ दाजुको।
हजुर,
मिश्रित खेती गरिरहँदा यसको अलिकति जस्तो अम्रिसो मान्छे, नयाँ मान्छेले अम्रिसो लगाउनु पर्यो भने चाहिँ त्यसको माटो कसरी तयार गर्ने, रोप्ने कसरी भन्ने कुरा भनिदिनु न।
अम्रिसोको लागि त विशेष गरेर फाँडफोड त्यही मात्रै हो। विशेष गरेर माटो सामान्य अर्कै यसैलाई झ्याङ फुटाएर अर्को बिरुवा निकाल्ने हो।
हजुर।
र मल हाल्नु अम्लिसोलाई हाम्रोतिर चाहिँ पर्दैन, अब ठाउँअनुसार भूगोल अनुसार पनि होला हुन चाहिँ।
मलहरू पनि केही हाल्नुपर्छ नयाँ रोप्दा? फरक होला होला।
अब हाम्रोतिर चाहिँ अम्लिसोलाई मल हालिरहनु पर्दैन।
अहिले चाहिँ यो जस्तो यही अम्रिसोको कुरा गर्दा यसको झ्याङ अर्कोतिर सार्नलाई कत्रो खाल्डो खन्नुपर्छ, के हुन्छ यसको?
सानो बिरुवाको साइज अनुसारको खाल्डो खन्ने मात्रै हो, मात्रै माटो मुनि गाड्नु मात्रै पर्यो। धेर पुरियो भने चाहिँ अम्लिसो मर्छ फेरि।
ए
ठिक्क पुरिने गरी मात्रै, जरा मात्रै पुरिने गरी
ठिक्क त्यसको त्यो जरा ठ्याक्क त्यहाँ माटोमा पर्ने हिसाब मात्रै गर्नुपर्छ।
परेर ठ्याक्कै जरा मात्रै छोपियो भने अम्लिसो जागिहाल्छ। सबैभन्दा सजिलो गरी।
त्यसरी ठ्याक्कै सारेको कति दिनमा चाहिँ जाग्दो रहेछ यो?
जाग्न त करिब 1 महिना लाग्छ।
लाग्छ नि।
हजुर, 1-1.5 महिना लाग्छ।
पानीको मात्रा कतिको चाहिन्छ, कस्तो ठाउँमा हुँदो रहेछ यो अम्रिसो? जस्तो तपाईँले यहाँ हेर्दा, पारी उता हेर्दा, ऊ यहाँ झापा हेर्दा धेरै कुराको अनुभव छ। कस्तो ठाउँ यसलाई सुइटेबल रहेछ
अम्लिसोलाई सकेसम्म त भिरालो पाखोहरू नै सही हुन्छ।
अहिले तपाईँको जुन देखिराखेको छ?
हजुर, अनि यस्तै बारीका कान्लाहरू हो त्यस्तै चाहिँ अलिक सुइटेबल हुन्छ।
सँगै अलैँची पनि छ।
हजुर हजुर,
कति रोपनीमा छ अहिले अलैँची? अलिकति तलतिर जान्छौँ अब।
अलैँची बिरुवा फलेको चाहिँ करिब 5 रोपनीमा होला।
ए फलेको चाहिँ अगाडि पछाडि गएर लगाएको हो कि एकैचोटि?
हजुर, यो एकैचोटि होइन, क्रमिक रूपमा लगाएको हो।
ए
अब कुनै अब पहिलो साल फल्दै गरेको पनि छ,
फलेको चाहिँ 5 रोपनीमा होला भन्दै गर्दाखेरि जम्मै चाहिँ कति छ?
जम्मै 7 देखि 8 रोपनी जति होला हौ।
अलैँची प्राय प्राय पहाडी इलाकामै हुने हो, तपाईँको पनि माटो त्यही प्रकारको छ।
हजुर हजुर।
अलैँची चाहिँ खासमा जातहरू पनि हुन्छन् अरे भन्छन्।
जात हुन्छ अरे अलैँची हुन चाहिँ। अब यो पुरानो खोल्सेबाट के के जातिहरू गोलसाई रामसाई के के भन्थे तिनीहरू भन्थे।
हो
अब ती चाहिँ हामीले जानेनौँ किनभने ती अगाडि चाहिँ भए।
भए
अब बुवाको पालामा चाहिँ अलिकति थियो त्यहाँ थोरै, अब त्यो के साई हो त्यो पनि थाहा भएन।
एकदमै।
तर अब यो अहिले आएको चाहिँ यो सलकपुरे भन्छौँ हामी,
यो
पाखे अलैँची पनि भन्छन्, सलकपुरे भन्छौँ।
अहिले हामीले देखेको पाखामा लगाएको चाहिँ कहिले थियो?
यो 4 वर्ष भयो यो लगाएको, 4-5 वर्ष भयो।
4 वर्ष भयो। 4-5। यो अलैँची एउटा जस्तो कुरा गर्दाखेरि एकचोटि रोपेपछि चाहिँ कति समयसम्म यसले चाहिँ जाँदो रहेछ अथवा कति समय पछाडि यसलाई फेरि फाँडेर अर्को लाउनुपर्छ भन्ने केही हुन्छ?
यसपालि यो 8-10 वर्ष चाहिँ मिनिमम 10-12 वर्ष चाहिँ, अब मेरो 12 वर्ष अगाडि रोपेको पनि छ, राम्रै गरी फलिरहेको छ अहिले।
ए
अब सकेसम्म अलैँची अब उक्सिँदै जान्छ झ्याङ आफै।
आफै
हो, त्यो उक्सेको ठाउँमा चाहिँ भित्रभित्रै थप्दै गरियो भने,
ए थप्ने क्रम पनि गरिराखियो भने चाहिँ
भित्रभित्र थपिराखियो भने चाहिँ झ्याङ त्यो बुढोलाई उखालिदिँदै गर्ने, त्यसो एकैचोटि खाली गर्नु नपर्दो रहेछ।
त्यसो हुँदाखेरि एकैचोटि खाली नै गर्नु पर्दैन।
त्यो चाहिँ अब अहिले गर्दै जाँदा अनुभवले सिकाएको कुरो।
यो पाखामा अहिले जुन हामीले हेरेका छौँ यो फल्दैछ।
यो फल्दैछ,
यो जस्तो अलैँचीकै कुरा गर्दाखेरि विभिन्न प्रकारका अलैँची हुन्छन्, हामी त्यहाँ जाने बाटो छैन होला नि?
त्यहाँ जाने बाटो छ, यतै हेर्दा पनि हुन्छ, यतापट्टि पनि छ।
ए यतापट्टि पनि छ, ल त्यसलाई हामीले हेरौँ।
अब जस्तो यो हेर्न खोज्यो हामीले भने यो यहाँ हेर्न मिल्यो।
ए यतापट्टि हेर्न मिलो।
यो हामीले
यसको अलिकति दाजुसँग चाहिँ के ब्रिफिङमा आएको भने यसको अलैँची कसरी चाहिँ यसले आफ्नो काम सुरु गर्छ भनेर हेर्न खोजेको। यसको एउटा बोट हेर्न मिल्छ हामीले मुनि?
एउटा मजाले मजाले पस्न चाहिँ अलिक अप्ठ्यारो छ, यहाँ पस्दा सजिलै छ।
होइन, यो पहाड हो, हामीले त्यही बुझेर चाहिँ यसमा दाजु जस्तो एउटा ब्रिफिङ गरौँ।
हजुर
यहीँ छ यो अलैँची, जस्तो यो फुल्दैछ भनौँ कि के भनौँ यसलाई,
हजुर हजुर, फुल्दैछ फल्दैछ, यो दाना लाग्यो है।
यो दाना लाग्यो, यो कुन महिनामा हो यसरी सुरु हुने?
हजुर, यसको सुरु चाहिँ अब यो कार्तिक मङ्सिरदेखि नै सुरु हुन्छ। यो कोथा लाग्छ सानो सानो, त्यहाँबाट हुँदै हुँदै फागुनदेखि चाहिँ यो फुल खेल्न थाल्छ र फागुन चैत वैशाख चाहिँ यसको दाना बनिनेमा लाग्छ।
ए हजुर,
फागुन अन्तिमदेखि, जस्तो यसपालि नै मैले पहिलोचोटि दाना देख्दा फागुन 28 गते देखिरहेको थिएँ अलैँचीको दानो।
ए हजुर, ए
अब अहिलेसम्म पनि फुलिरहेको छ। यो जेठ लागुन्जेलसम्म चाहिँ यो टुप्पामा फुल्दै दाना लाग्दै गरिरहेको हुन्छ वैशाख अन्तिमसम्म।
फुल्छ नै। यो जस्तो अलैँचीको यो चाहिँ कति वर्षे बोट हो यो अहिले हामीले हेर्दै गरेको?
यो चाहिँ मेरो अब यो रोपेको चाहिँ आउँदो असारमा 2 वर्ष मात्रै हुन्छ।
2 वर्ष मात्रै हुन्छ। अघिल्लोचोटि पनि यसको फल निकालियो?
यसको फल अघिल्लोचोटि निकालिने, यो पहिलोचोटि फलेको।
यो पहिलोचोटि।
पोहोर अलिअलि कोठा चाहिँ लागेको थियो, तर दाना टिपिएन, त्यसरी लागेको थिएन दाना।
ए,
हो त्यो भयो।
गोडमेलका कुरा पनि अलिकति यो बोट हेर्दा हेर्दै भनौँ न दाजु, कहिले कहिले गोड्नुपर्छ, कसरी गोड्नुपर्छ, के मल हाल्नुपर्छ, के छ?
हजुर, गोडमेल चाहिँ विशेष गरेर यसलाई अब हामी चाहिँ अब गराइ आफ्नो हुँदो रहेछ, थ्योरी कता छ सिद्धान्त कता छ हामी जान्दैनौँ। अब हामीले चाहिँ आफूले गरेको आधारमा हुँदो रहेछ।
जे गरियो, जे सिकाए बाबुहरूले त्यही गरियो।
गर्दै भन्दै जाँदा कस्तो भयो भन्दा अब हामीले चाहिँ यो टिप्दाखेरि ठ्याक्कै अब यो साउनमा टिपाइ हुन्छ।
ए
साउनमा टिप्दा हामी यो जुन बोट फलेको छ त्यो मात्रै निकाल्छौँ। जस्तो यो बोटमा फलेको छ, यी बोटहरूमा फलेको छ, यी बोटहरू निस्किन्छन् टिप्दाखेरि।
ए अँ छ। यहाँ नफलेको बोट पनि छ,
नफलेको बोट त यहाँ अब टुसा भाँचेर फ्याँकिया हुन्छ, एउटा एउटा रहेको भएन त्यो।
जस्तो यो जुन अहिले आयो नि सानो सानो टुसा।
हजुर, यो चाहिँ अब कस्तो हुन्छ भने यो जोगिन्छ र अर्को साललाई फल्ने टुसा चाहिँ यसले दिन्छ।
ओ ए, जस्तो यो अहिले भन्नुभयो हजुरले, यो चाहिँ फलेको छ, यसलाई निकालिन्छ भन्नुभयो, यो निकालेपछि आफै पलाउँछ अर्को?
अब यो टिपेपछि यहाँ खाली हुन्छ ठाउँ। हजुर हजुर, यो हुन्छ। अब यिनीहरूले टुसा हाल्छन् फेरि फल्ने टुसा, अनि हो त्यो अर्को वर्ष तिनै टुसाले काम गर्छ।
ए, अर्को वर्ष तिनै टुसाले काम गर्छ। यो अहिले देखिएको झ्याङ्गेको यत्रो बोट छ, यो टुसालाई यत्रो हुन कति समय लाग्छ?
हजुर, यो टुसालाई त यत्रो हुन त यो पोहोरको साउनदेखि पछाडि हानेको टुसा हो यो, होइन?
ए, हाराहारी 8-10 महिनाको कुरा आयो।
अब 8-10 महिना त्यस्तै हो।
यो वरिपरि जुन देखिएको छ सबै फुलेको छ। अब यसलाई तपाईँले अघि भन्नुभयो निकाल्न अलिक टाइम छ अझै।
हजुर हजुर,
यही बोटमा चाहिँ आम मान्छेलाई बुझाउँदा कति जति निक्लिन्छ? सानो ठुलो हुन्छन् बोट, तर हामीले एउटा बोट हेऱ्यौँ यहाँ।
यही बोटमा चाहिँ अब एउटा बोट हेर्दा अब यसमा त हाम्रो भन्नेले त झ्याङको 1 केजीसम्म आउँछ सुक्खा अलैँची भन्छन्, तर हाम्रो अनुभव चाहिँ भनेको 1 पावादेखि 1.5 पावा हो।
मानौ अहिले हामीले जुन हेर्दै गरेको बोटमा चाहिँ सुक्खा 1.5 पाउ जति आउला।
हजुर, 1.5 पावा जति आउला त्यस्तै हो।
धेरै गफ लाउने मान्छे पनि छन् नि।
धेरै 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 गफ लाउने मान्छे छन्। अब कस्तो हुँदो रहेछ भने झ्याङको 1 किलो भनिदिन्छन्, तर अब यो अलैँची कस्तो भने यसलाई र यसलाई नजिकै नजिकै रोप्थ्यो भने यो जोडिँदो रहेछ कि, अनि जोडिएपछि अब त्यसलाई एउटै झ्याङको भन्दा भयो, तर अब त्यसमा फल्ने त ठुलो भएपछि एरिया लिएपछि धेरै फलिहाल्यो, त्यसरी चाहिँ झ्याङ भन्न मिल्दैन।
ए, जोडिँदो रहेछ। हामीले त्यसरी चाहिँ झ्याङ भन्न मिल्दैन।
त्यसो गर्दा
अहिले गन्नु भएको छ दाजु, यसो यो तपाईँको 5-8 रोपनीमा कति झ्याङ जति लागेको छ?
मैले ठ्याक्कै गनेको त छुइनँ, अनुमान चाहिँ कस्तो भने मैले यसैपालि त अनुमान गरिनँ, गत साल मलको हालेको रेसियो हेर्दा चाहिँ हो, त्यो रेसियोले निकाल्दा चाहिँ मसँग करिब 1200-1300 झ्याङ अलैँची भएको अनुमान गर्दछु।
तर अनुमान त छ। रेसियोले मलका कुरा गरौँ दाजु, अब यसलाई यो के के मल हालिन्छ यहाँ?
यसलाई म चाहिँ ठ्याक्कै गाईको गोबर मलदेखि बाहेक अर्को हाल्दिनँ।
ए, भनेपछि अर्ग्यानिक फलाइँदैछ।
फुल्ली अलैँची चाहिँ अर्ग्यानिक, यसलाई चाहिँ गर्वका साथ अर्ग्यानिक भन्न सकिन्छ।
जस्तो गोड्ने कुरामा कहिले कहिले गोड्ने भनेर पनि यहीँ बसेरै भनिदिउँ ल।
यसलाई गोड्ने कुरामा चाहिँ अब यसको विशेष गरेर कार्तिक मङ्सिरमा एकचोटि, मङ्सिर पुसमा बुढा बोट फ्याँकिन्छ।
फ्याँकिन्छ।
त्यहाँबाट फागुन चैतमा टुसा आएका हुन्छन्, टुसाले चेप्छ, टुसा फ्याँकिन्छ।
ए ए
अनि त्यसदेखि पछाडि चाहिँ अब अरू गोड्ने भनेको चाहिँ यो जेठतिर एकचोटि फाँडफुँड गर्नुपर्ने हुन्छ, नत्र किरामिराले धेर खान्छ।
ए हजुर, यो अब चाहिँ उठेरै कुरा गरौँ दाजु, बोटै देखाउँला।
हो त्यो
अलैँचीलाई मुख्य लाग्ने रोगहरू पनि हुन्छ?
अब त्यो चाहिँ हुन्छ हुन चाहिँ, अब रोगलाई यही भन्दो रहेछ भनेर चाहिँ अब हामी जान्दैनौँ।
ए, जस्तो विषादी हाल्ने कुराहरू होला।
अब फुर्के भन्छन् के भन्छन् होइन, अब त्यो चाहिँ आएको छैन, जुरजुरे भन्छन्, त्यो चाहिँ हाम्रोतिर देखिएको छैन।
हो, एकदमै।
हाम्रोतिर देखिने चाहिँ के हुन्छ भने यो एक पाटो मर्छ क्या, अब यो फलेर पाक्ने बेलामा,
ए अँ,
पाक्नुभन्दा अलिकति अगाडिको टाइममा अलैँचीको झ्याङको एक पाटोको बोटै मर्छ हो। त्यसमा चाहिँ अब त्यो फेदको दाना पनि कुहुन्छ, फलेको दाना पनि।
ला, त्यो के भएको अथवा त्यसलाई के गर्ने भन्ने पनि केही आइडिया भयो?
त्यसलाई गर्ने चाहिँ अब यताबाट यो जमिनमा ट्राइकोडर्मा सुडोमोनास के भन्दो रहेछ हो, त्यो दिनुपर्छ भनेर प्राविधिकहरूले भने।
ए
त्यसलाई कार्यान्वयन गर्न चाहिँ सक्सेस भएको छैन। अनि पहिले अलिक धेरै आउँथ्यो, अहिले फेरि अलिक घटी पनि रहेछ, त्यो आफ्नै घटी पनि रहेछ।
ए, आफै अलिक घटी पनि रहेको छ।
अनि हो त्यो भएपछि त्यत्रो वास्ता पनि गरिरहेको छैन।
अघि तपाईँले भन्नुभयो नि 5 रोपनीमा ठ्याक्कै अघि हामीले देखाए जस्तो फल्दै फुल्दैछ, अरू बाँकी नै छ। अब त्यो नफलेको अथवा नफुलेको अब कहिलेदेखि सुरु गर्छ त्यसले चाहिँ?
अहिले नफुलेको भनेको अब आउँदो साल फुल्छ, फेरि फल्छ आउँदो साल।
फुल्छ
अब त्यो अस्ति रोपेको, अस्ति बर्खामा रोपेको फल्न बाँकी छ, त्यो चाहिँ आउँदो साल चाहिँ फेरि फल्छ।
यो छ।
आगो यति बेला आउँदा त्यो फलेको हुन्छ।
भनेपछि अलैँची त्यो मानौ ल्याएर रोपेको त्यो बिरुवा भनौँ, हाम्रो सामान्य अरू मान्छेले भन्दा त्यो रोपेको कति समय पछाडि फल्न सुरु गर्दो रहेछ पहिलो फलाइ?
हजुर। पहिलो फलाइ रोपेकै वर्ष चाहिँ अब जेठमा रोप्यो भने अलिअलि फल्छ त्यसै साल, त्यसै साल अब पहिल्यै साल होइन भने दोस्रो सालदेखि चाहिँ राम्ररी फल्छ अलैँची।
ए पहिल्यै साल। हजुर,
अब यो दोस्रो सालकै हो, यो अहिले हामीले फोटो खिचेको दोस्रो सालको अलैँची हो।
यो अहिले हामीले हेरेको दोस्रो सालकै हो। यसपालि यसो हिसाब गरौँ त दाजु, यसपालि कति निक्लेला अलैँची? त्यही सुकेको कुरा गरौँ न, बजारमा हामीले जुन देखिरहेको
यसपालि खोइ अब मेरो अनुमानमा 5 मनदेखि 7 मनको बिचमा हुनुपर्ने भन्ने अनुमान लागिरहेछ।
मनकै हिसाबले बिक्छ अलैँची।
मनकै हिसाबले बिक्छ।
सातै मन तपाईँले भने जस्तो भगवानको कृपा लागोस्, हामी सबैले पनि हेर्दाखेरि तपाईँलाई चाहिँ तपाईँले गरेको आश पुरा होस् भन्दाखेरि सातै मन अलैँची फलो भने राम्रै हुने रहेछ।
ठिकै हुन्छ होला। अब भाउको कुरो पनि हुन्छ, भाउले के गर्छ।
गत साल कति भएको थियो?
गत साल चाहिँ मेरो 2.5 मन मात्रै भएको थियो।
अलिक कम थियो, कम फल्या थियो।
अलिक कम फलेको थियो। त्यो के थियो भने पोहोर यहाँहरू सबै जङ्गलले छोपेको थियो कि यो अलैँची बारीहरू, अनि रुख निकाल्ने भए रुख निकाल्दाखेरि माडिएको थियो धेरै, हो त्यो भएर बिग्रिएको थियो।
ए ए
अनि अब यसपालि चाहिँ त्यस्तो उस्तो असर छैन र।
पोहोरको साल त्यही 2.5 मन भन्दा पनि कति भाउ भेटेको थियो?
पोहोर मैले 96ले बेचिरहेको थिएँ।
96,000 रुपियाँ मनले पाइयो।
हजुर पाइयो।
अलैँची बेच्न चाहिँ कतिको साह्रो अप्ठ्यारो के छ?
अलैँची बेच्नलाई अब साह्रो चाहिँ त्यस्तो छैन, किनभने अब बजार लगेर गएपछि सहजै बिकिहाल्ने चिज हो।
छैन, बिकिहाल्छ।
तर अब बजार भाउकै कुरामा चाहिँ
मुख्य कुरा गर्दाखेरि अहिले यो पूर्वको नेपालको पूर्वी क्षेत्रमा इलाम भयो, झापा भयो, झापा त कमै हुन्छ, अथवा पाँचथर, यो एरियाको अलैँचीको मुख्य बजार चाहिँ कुन हो?
झापाको त यही उत्तरी क्षेत्रमा मात्रै हो, बिर्तामोडै हो हाम्रो चाहिँ, बिर्तामोडै हो हाम्रो चाहिँ।
बिर्तामोड हो। कहाँ कहाँ व्यापारीले किन्दा रहेछन् त्यहाँ?
बिर्तामोड खोइ अब ठ्याक्कै यहीँका धेरै त त्यहीँका पनि छन्,
सामान्य हिसाबले मैले तपाईँलाई भन्न खोजेको व्यापारी नेपाली नै हुन्?
नेपाली पनि छन्, अब नेपाली नै छन् धेरै त नेपाली।
ए
अब यही चाहिँ फलेको अलैँची फेरि झापै हो,
ए यो चाहिँ झापै हो।
यो चाहिँ झापै हो,
अहिले हामी ठ्याक्कै अघि माथिबाट बोल्दै बोल्दै इलामबाट झापा आयौँ।
इलामबाट झापा आयौँ। म तपाईँलाई अहिले देखाउँछु भने यहाँ माथिपट्टि एउटा कुलो छ, त्यो अघि हामी उभिएर जहाँ तपाईँ उभिनु हो, त्यो कुलो चाहिँ इलामको हो।
ओ हो, ए
यो खेत छ कि यो चाहिँ पुरानो नक्सामा भएको खेत र पुरानो यो चाहिँ झापा हो।
यो चाहिँ झापा हो। तपाईँ बडा भाग्यमानी मान्छे, दुई जिल्लामा बस्नु भएको छ।
दुई जिल्लामा छ,
खेतीपाती झापामा छ, बसो बसाइ इलाममा छ।
झापामा छ, बसोबास इलाममा छ।
अनि यति बोलिरहँदाखेरि जस्तो अहिले त तपाईँले अघि हामी अनौपचारिक रूपमा कृषिका कुरा गरिरहँदाखेरि त्यति धेरै व्यावसायिक कृषि गर्नुपर्छ भनेर अहिलेसम्म राज्यले खासै व्यवहारिक पाटो देखाएको छैन भन्दै थियौँ। त्यति भनिरहँदा पनि किसान भइकन अथवा नयाँ मान्छेले चाहिँ कृषि गर्न कतिको आवश्यक छ र कतिको सहज छ?
अब नेपालकै परिप्रेक्ष्यमा भन्नुपर्दा त सबैभन्दा प्रमुख पेसाको रूपमा कृषिलाई लिनुपर्ने बाध्यात्मक अवस्था देख्छु म चाहिँ, किनभने हाम्रो कृषि प्रधान मुलुक भनिरहँदा पनि कृषि योग्य जमिनहरू अहिले बाँझिँदै गएको अवस्था छ।
हो ओ ए
अब हामीले अन्य रोजगारी मात्रै खोजिरहँदा 8-10 वर्ष पछाडि, 10-20 वर्ष पछाडि नेपालीले खानलाई पनि
कहाँबाट ल्याउने होला?
कहाँबाट ल्याउने होला भन्ने एक खालको अवस्था सिर्जना भएको जस्तो लाग्छ मलाई चाहिँ।
यदि त्यसो भयो भने त निकै गाह्रो विषय रह्यो।
कृषिलाई कृषिमा जनतालाई आकर्षण दिन सकिएन भने भोलिको स्थिति भयावह हुन्छ होला जस्तो लाग्छ। अब आन्तरिक रूपमा हुन त अब हजुर।
अलैँचीकै कुरा गर्दैछौँ, अलैँची विशेषै कुरा गर्दैछौँ, अलिकति अमृतसो अघि जोड्यौँ। अलैँची अमृतसरको विषयमा राज्यले कसरी सोच्नुपर्छ?
अलैँची अम्लिसो त अब राज्यले सबैभन्दा अब अहिले त सम्भवतः लिएको पनि भने जस्तो लागिरहेछ, ट्रेडमार्क लिइसक्यो होला अलैँचीको त।
ए
तेस्रो देश निर्यात क्रममा विशेष गरेर भारतमुखी हुनुपर्ने नेपालको अवस्था छँदैछ।
हो,
त्यसलाई चाहिँ सरकार लेभलबाट सोझै तेस्रो देश निर्यात हुन सक्ने हो भने किसानले अलिक राहत पाउँथ्यो होला सायद जस्तो लाग्छ मलाई।
आफ्नै आफ्नै नेपालको ट्रेडमार्क सहितको काम गरेर विदेश पठाउन सक्यो भने
सक्यो भने त्यो त पक्कै पनि भारतमा हुने भारतप्रति आशामुखी पनि हुनु पर्यो, भारतका बिचौलियाले खाने पनि नेपालमै आउँथ्यो नि त कम्तीमा।
आशामुखी हुनु परेन अर्को देश, नेपालमै हुने।
त्यसो गर्दा किसानलाई थोरै राहत हुन्थ्यो होला जस्तो लाग्छ।
नयाँ किसानले नेपालको पूर्वी भागको उत्तरी क्षेत्रमा अलैँची लगाइरहँदाखेरि तपाईँले आफ्नो व्यवहारिक पाटोलाई चाहिँ यसो बुझेर चाहिँ भन्दाखेरि यो यो तरिकाले अलैँची लायो भने राम्रै हुन्छ भन्ने केही छ नयाँ मान्छेलाई बुझाउँदा, कसरी लाउँदा चाहिँ राम्रो हुन्छ भन्ने?
नयाँ मान्छेलाई बुझाउँदा सबैभन्दा अलैँचीलाई त विशेष के रहेछ भने माटो सुहाउँदो चाहिँ चाहियो सबैभन्दा, अनि सिँचाइको सुविधा चाहियो।
ए
भन्न चाहिँ अब यो पाखे हो, खासै सिँचाइ चाहिँदैन भन्छौँ हामी, तर अब त्यो हुँदो रहन्छ, पानी चाहिन्छ।
ए तर पानी त चाहियो। अघि तपाईँले भने जस्तो मल, पानी र पाखेबारी चाहिँ हुनै पर्यो विशेष गरी।
भूगोलको छनौट चाहिँ हुनै पर्यो, विशेष गरेर त्यति चाहिँ हुनै पर्यो। अनि त्यसदेखि पछाडि त आफ्नो खटाइ पनि हो। अब यसलाई सबैभन्दा लगानी ठुलो चाहिएन, तर निरन्तर खटिरहनु पर्यो अलैँचीलाई चाहिँ।
ए
लगानी भनेको यसमा विशेष गरेर श्रमकै लगानी हो।
आत्तिएर दिनै पछि 12 घन्टा खट्ने पनि होइन।
होइन, त्यस्तो पनि परेन। अब यसलाई चाहिँ कस्तो भने अब अन्य खेती जस्तो धान लगाउँछौँ हामी, मकै लगाउँछौँ, टमाटर लगाउँछौँ, कोपी लगाउँछौँ, तीहरूलाई चाहिँ आज गरिएन भने बित्छ हुन्छ, तर यसलाई चाहिँ आज गरिएन भने बित्छ हुँदैन।
हो हो, बित्छ हुँदैन, भोलि गर्दा पनि भयो।
निश्चित समयभित्रमा गरियो भने हुन्छ। हो, त्यो भएकाले त्यो अलिकति सहज महसुस भएको छ,
अलैँचीलाई स्याहार्न जानु भने चाहिँ त्यति गाह्रो हुँदैन, त्यसरी बुझौँ।
त्यति गाह्रो हुँदैन। त्यसरी बुझ्नु पर्यो।
केही छन् दाजु अलैँची विशेषमा चाहिँ जोड्नुपर्ने यो यो कुरा चाहिँ मेजर हुन है भन्ने कुराहरू?
अलैँचीमा जोड्नै पर्ने त त्यस्तो त के भन्न सकिन्छ र, सबैभन्दा मल खाँदै हो प्रमुख कुरो अलैँचीलाई।
ए
मलै चाहिँ पुर्याउन सक्नु पर्यो। मल र पानी भएको अवस्थामा अलैँची फल्छ नै जस्तो देखियो यसपालिको। अब यो यसपालिको चाहिँ मौसम पनि अलिकति अनुकूल भइदियो अलैँचीलाई, त्यसले गर्दा पनि
गजब। यसपालि तराईका अथवा झापाका दक्षिणी भेगका मान्छेलाई के गर्यो थाहा छैन, तर हामी झापा इलामका बोर्डरमा बस्ने मान्छेलाई मौसमले ठिकै गरे,
मौसमले ठिकै गरेको छ। अब त्यसो भने अब बाली विशेष हुन्छ। अब यहीँ अब हामी नै गर्छौँ। अब मैले अलिकति टमाटरहरू बेच्छ, त्यसलाई पानीले गर्दा स्याहार्न दिएको छैन, त्यसलाई असर गर्यो होला। तर अब यो अलैँचीलाई नै केन्द्रमा राखेर भन्नुपर्दा राम्रो रहेछ यसपालिको मौसम।
राम्रो गरिरहेको छ। निकै मिठो कुराकानी भयो दाजु।
हजुर।
अमृतसर र अलैँचीलाई जोडेर यहाँ कुराकानी गरियो। दाजुको तल छुट्टै टमाटर बारी छ, हामी मोटरसाइकलमा जाने कुरा गर्दै थियौँ अघि। अनौपचारिक रूपमा चाहिँ अलि चियासिया खाएर बस्दाखेरि चाहिँ हामी छुटिसकेका थियौँ, तर पनि एक खालको वातावरण बनेर आज अलैँची खिचियो।
हजुर हजुर। हजुर।
किन पनि खिचेको भन्दाखेरि खास गरी नयाँ अथवा पुराना मान्छेलाई नेपालमै केही गर्नुपर्छ है, राज्यले बिस्तारै सोच्ला, तर पनि भोलि हामी जस्ता मान्छेले ठ्याक्कै व्यक्तिगत हिसाबले सोचिएन भने भात खान गाह्रो हुन्छ भोलि भन्ने हिसाबले।
हो हो हो, यथार्थ हो। हामी त आज विदेशीको गुलामै मात्रै भएका छौँ नि त।
हो
हामी आजको विदेश जानु बाध्यता हो भन्छौँ, तर धेरै विदेश जाने मध्ये धेरै पर्सेन्ट चाहिँ हामी बाउबाजेको भएको जग्गा जमिनमा बनमारा खुलाएर विदेश गएका पनि छौँ।
हो छौँ।
त्यो चाहिँ बाध्यता होइन होला, हो धेरैको बाध्यता पनि छ।
जग्गा जमिन छ, आफू काम गर्न नखोज्ने अनि बाउबाजेले गरेको जग्गा जमिनमा बाउबाजेको तरिका अथवा नयाँ प्रविधि अपनाएर खेती नगर्ने, विदेश जानेको हुइको चाहिँ लहरको चाहिँ लाइनै छ यहाँ।
अँ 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 नगर्ने, विदेश जाने, अँ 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 निश्चित घन्टा काम गर्दाखेरि निश्चित आइहाल्ने भएपछि त्यता आकर्षण धेरै बढेको देखिन्छ। तर
बाउबाजेले जोडेको हिरा नखोज्ने, अर्काका ठाउँमा गएर तामा कुटिराखेका छौँ हामी।
हो, ठ्याक्कै ठ्याक्कै।
निकै मिठो कुराकानी भयो दाजु। अब हामी एकछिन टमाटरमा जान्छौँ।
हजुर,
अहिलेलाई चाहिँ अलैँची बारीको विशेषबाट चाहिँ छुट्नुपर्छ होला। समय र संवादका लागि अलैँची विशेषबाट धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद तपाईँहरूलाई पनि।